मेरो आफन्तको छेउमा गयो होइन बिहान उठेदेखि, किन भनेपछि आफन्त भनेको यस्तै हो कि सुख दुःख जस्तो अवस्थामा पनि चाहिन्छ नि त, एकअर्कालाई पर्दा मलाई पर्दा उहाँहरू, उहाँलाई पर्दा मलाई होइन। अनि मलाई चाहिँ नमस्ते गर्नुहुन्छ कि तपाईँ ढेँडो खाने सिस्टर होइन भनेर, आफन्तहरू नै हो। अब कोही कोहीले त झस्स देख्दा त कस्तो अनौठो लाग्छ होला नि त होइन। अनि मैले टिका लगायो। पहिला चाहिँ हाम्रो चाहिँ सानोदेखि सिकेको कल्चरमा पहिला बत्तीलाई पूजा गरेर अनि आफूले लगाएर मात्रै अनि बच्चालाई लगाइदिने गर्छ के, सानैदेखि सिकाएको हजुरआमाहरूले संस्कार, सबैको आफ्नो आफ्नो कल्चर हुन्छ। अनि मैले उसलाई नेपालीबाट सोधेको, नेपाली बोल्न आउँदैन अरे के, अनि what is your name भनेको है बिचरा, अनि लजाउनुहुन्छ के। अनि टेक अप the money भनेको यास रे के, पैसा चाहिँ लिने रे फेरि ऊ होइन। अनि आमा र छोरालाई खाता ओढाइदियो। खाता ओढाइसकेपछि मन त थियो नि धेरै दिनु, तर आफ्नो क्षमताले जति भ्यायो त्यति नै दिएको होइन। अनि पैसा चाहिँ समाउने रे के हो बिचरा, उसलाई पनि बोर भयो होला नि त होइन, यत्रोजनाले खाता ओढाएको उस गर्दाखेरि है। अनि सबैको आफ्नो आफ्नो कल्चर हुन्छ। यो छेउरो म चाहिँ 2 रातको निन्द्रा होइन यस्तो भएको थियो कि, अनि छोरीले पनि टिका लगाइदिनु भयो, खाता लगाइदिनु भयो। त्यसै बेला आफ्नो मान्छे भनेको जतिखेर पनि चाहिन्छ क्या। यो चाहिँ पुङ सबैको सगुन हो क्या, यो चाहिँ मामापट्टि अब सबैको होला, हजुरबा हजुरआमाहरू छोरी सबैजना हुनुहुन्छ कि। अनि ममलाई जी गरेको कसको चाङ हो तपाईँ भन्नुहुन्छ कि मम र मेमेलाई। अनि म चाहिँ ओतो बा ससुरा बाको नाम लिएको, अनि उहाँ चाहिँ जोइसाब हुनुहुन्छ मेरो। अनि कतिखेर आउनु भएको भन्नुहुन्छ, गफसफ गऱ्यो। उहाँ चाहिँ मेरो जेठाजी दाई हुनुहुन्छ, छोरी होइन, सबै आफ्नो आफ्नै धुनमा छ कि, इष्टमित्रहरू सबै भेटिन्छ, कोही खानपानमा बिजी छ, कोही गफमा होइन। मेरो सासू, मेरो आमाजु दिदी, छोरी चाहिँ आन्टी धेरै खानु न, धेरै किन थोरै खानु भएको भन्दै हुनुहुन्छ कि छोरीले चाहिँ। मलाई चाहिँ त्यति पर्दैन। अनि सासु आमा चाहिँ हामीलाई बस्नु, तिमीहरू बसेर खाऊ भनेर बिचरा ठाउँ छोड्दैछ कि, हामी चाहिँ उता खान्छु भन्यो। म चाहिँ त्यति मन पर्दैन कि यस्तो चिजहरू चाहिँ। म चाहिँ एउटा रोस्ट अनि के हो यो बफ चिल्ली के हो 2 पिस, अनि छोरीसँग यसो रमाइलो। म वाइन चाहिँ लिँदैन, तर छोरीको लागि हँसाउनलाई वाइनको गिलास चाहिँ राख्यो, चम्चा सेट हेर्नु यस्तो राम्रोसँग मिलाएर राखेको कि मान्छेको एउटा कला हो होइन। हेर्नु न विचार है, क्याटरिङ भाइ बहिनीहरूले यति हेल्प गर्नुभयो अनि सबैजना रमाइलो गर्दैछ। तर आज चाहिँ मैले मजाले नाच्नु पाइनँ के साथी हो, म एकदम बिजी थियो। फेरि अर्को कार्ड आएको छ बुढोको नाममा। उहाँ चाहिँ हाम्रो बुद्धिमान काकाको छोराको, उहाँको चाहिँ स्वयम्भू हल चोकमा है, शनिबार भन्नुभयो क्या हो, सबैजना आउनुहोस् होला। त्यहाँ चाहिँ मजाले नाच्ने, आमा छोरी खाँदैछ, यता सबैजना इन्जोय गर्दै हुनुहुन्छ, दाई पनि बिचरा खाँदै हुनुहुन्छ, यता दाई पनि है, अनि छोरी, अनि यता दाई, अनि हँसाउँदै हुनुहुन्छ के बिचरा है। यही हो आफन्त भनेको, जस्तो बेलामा पनि हामी रमाइलो गर्नुपर्छ। हेर्न यो बाबु भोक लाग्यो भनेर बिचरा बाबासँग आ के आ गरेको छ है। आमा हुनुहुन्न के, विदेशमा हुनुहुन्छ। बाबाले बिचरा कस्तो मजाले हुर्काउनु भएको छ के। अनि दाइले हँसाउनु टन्न यति धेरै भात खाने अनि गएर नाच्नुपर्छ है भन्नुभएको छ के। अनि छोरीले चाहिँ सक्छ छोरी यति खाना भनेको अँ भन्दै हुनुहुन्छ कि। अनि म चाहिँ रातिको 2 रातको निन्द्राले कस्तो गाह्रो भइरहेको थियो नि त। अनि काका पनि खाँदै हुनुहुन्छ बिचरा, काकालाई नि भात भइ हुने रहेछ, अरू केही नचाहिने रहेछ कि, यस्तो ड्रिङ्क सिङ केही खानुहुन्न होइन। काका र म चाहिँ सेम सेम हो कि, फेरि अनि हँसाउँदै हुनुहुन्छ कि। हामी चाहिँ खाना खाने, पेट फुलाउने, बस्ने भनेर। मलाई चाहिँ यो मिक्स दही फलफुल एकदम मनपर्ने, मजाले खायो। अनि काका सबैजना खाँदै हुनुहुन्छ। यो चाहिँ आरजेबी पार्टी प्यालेसमा रहेछ। यो चाहिँ मेरो देवरको ब्युटिफुल छोरी, मेरो पनि छोरी, ऊ नाच्ने भनेर बाबालाई तानेको छ कि। साइला देवर, कान्छा देवर, देवराहरू सबैजना भाउजूलाई फेरि नमस्ते नमस्ते पर्दैन बाबु भनेको। यो चाहिँ सगुन हो, यो आफ्नो गाउँ अनुसारको कल्चर अनुसारको डान्स गर्दै हुनुहुन्छ। सबैको आफ्नो आफ्नो कल्चर हुन्छ, नियम हुन्छ गाउँको होइन। अब मलाई पनि एकदम मनपर्छ। अब हामी चाहिँ जानलाई रेडी भएको। आजको दिनहरू मेरो यसरी नै बित्दैछ। नमस्ते मम भनेको छ बिचरा बाबुले है।